ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, बिटिभी नेपालमा कार्यक्रम आवाज समय भित्रको कार्यक्रममा आज हामीले विभिन्न गेस्टहरूलाई ल्याउने गर्छौँ। अहिलेको यो समयमा के कस्तो राजनीतिक दलको प्रचार प्रसार भइरहेको छ र राजनीतिक दलहरूको प्रचार प्रसारमा कस्तो जनताबाट अपेक्षा गरेको छ, अर्थात् जनताबाट कस्तो चाहिँ प्रतिक्रिया आएको छ भन्ने विषयमा हामीले विभिन्न उम्मेदवारसँग कुराकानी गर्ने गर्छौँ। र म कार्यक्रम प्रस्तोता स्नेहा तपाईँहरूमा आज पनि मैले चाहिँ सुनसरीका समानुपातिक उम्मेदवार मौसम राईलाई यो कार्यक्रममा ल्याएको छु। उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँ चाहिँ नेकपा एमाले कोशी प्रदेश कमिटी सदस्य तथा लोकतन्त्र आदिवासी जनजाति कमिटीको सदस्य हुनुहुन्छ र उहाँसँग आज हामी कुरा गर्नेछौँ कि अहिलेको समयमा उदाउँदा नयाँ पार्टीहरू र पुरानो पार्टी बीचको प्रतिस्पर्धा कस्तो चलिरहेको छ र जनताले कति विश्वास गरेका छन् नेकपा एमालेलाई भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम आवाज समयको भित्र।
धन्यवाद स्नेहाजी।
जस्तै सुनसरी क्षेत्रमा समानुपातिकमा महिला उम्मेदवारको रूपमा यहाँ उठिरहनु भएको छ, सुनसरीमा यहाँले तपाईँको उम्मेदवारको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ जनताबाट?
हजुर, धन्यवाद स्नेहाजी। पहिलो चाहिँ म सुनसरी जिल्लाबाट नेकपा एमालेको एकमात्रै समानुपातिक उम्मेदवारको रूपमा छु।
हजुर, महिला उम्मेदवारको रूपमा हुनुहुन्छ।
महिला होइन, समानुपातिक तर्फको कुनै पनि क्षेत्रको उम्मेदवारहरू मध्येमा मतलब हुनुहुन्न होइन, म एक मात्रै उम्मेदवारको रूपमा छु।
हजुर
विभिन्न क्याटेगोरी हुन्छन् होइन, अब महिला, आदिवासी, अनि त्यसपछि खस आर्य, मधेसी होइन, दलित, यी विभिन्न कोटाहरू हुन्छन्।
हजुर।
त्यो मध्ये म मात्रै सुनसरीमा चाहिँ म एक मात्रै उम्मेदवारको रूपमा छु। अरू कुनै पनि क्षेत्रबाट, कुनै पनि कोटाबाट, कुनै पनि क्षेत्रबाट चाहिँ यहाँनिर नेकपा एमालेको चाहिँ छैन भनेर भन्नु पर्यो।
ए हजुर, जस्तै सुनसरी क्षेत्र नम्बर 1 मा मौसम राईलाई किन भोट दिने जनताले?
मेरो चाहिँ यस्तो छ, पहिलो कुरा चाहिँ समानुपातिक उम्मेदवार हो होइन। समानुपातिक उम्मेदवार भनेको चाहिँ कुनै पनि दलले समानुपातिक सूचीमा लिस्टेड गरेको, समानुपातिक सूचीमा उभ्याएका 110 जना उम्मेदवारहरू हुन्छन् देशैभरिबाट।
हजुर।
त्यो मध्ये सुनसरीबाट चाहिँ मैले मेरो उम्मेदवारी रहेको छ होइन। अब बाँकी रह्यो कि सुनसरी मेरो उम्मेदवारी भनेको नेकपा एमालेको तर्फबाट समानुपातिक उम्मेदवार आदिवासी जनजाति महिलाको तर्फबाट मौसम राईको हो। र सुनसरी जिल्लाबाट मेरो उम्मेदवारी के को लागि भन्दाखेरि मैले चाहिँ यहाँ के भन्न चाहन्छु भनेदेखि सामाजिक न्याय, मानवाधिकार, सुशासन, विधिको शासनको लागि चाहिँ मैले लामो समयदेखि काम गर्दै आएको छु कानुनी क्षेत्रमा।
कानुनी क्षेत्रमा यहाँले पढाइ पनि सकेर काम गरिरहनु भएको छ।
हो, म अधिवक्ता मौसम राई हो।
हजुर
मैले लामो समयसम्म काम गरेको छु र प्रत्यक्ष महिलाहरूसँग जोडिएर, प्रत्यक्ष बालबालिकासँग जोडिएर त्यो इस्युहरू हेरेको छु। सामाजिक न्यायको क्षेत्रमा, विधिको शासनको क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा, महिला अधिकारको क्षेत्रमा मेरो लामो अनुभव छ।
हजुर।
र यो लामो अनुभव यही कुरालाई चाहिँ मैले राजनीतिसँग जोडेर सँगसँगै काम गरिरहेको थिएँ। र यो लामो अनुभवलाई लिएर सँगालेर नेकपा एमाले मेरो त्यही अनुभवहरूलाई सँगालेर चाहिँ अहिले समानुपातिक उम्मेदवारको रूपमा अगाडि बढाएको छ। र मैले सुनसरी जिल्लाबाट समानुपातिकमा यदि सांसद भएँ भनेदेखि त्यही उपेक्षित वर्गको महिलाको होइन र सामाजिक
महिलाको रोजगारी, हिंसाका बारेमा यहाँले काम गर्ने।
न्यायको क्षेत्रमा मैले सदनमा आवाज उठाउन सक्नेछु भन्ने मेरो चाहिँ आफ्नो के हो प्रतिबद्धता कुराहरू हो।
हजुर, महिलाका समस्याहरूको बारेमा यहाँले चाहिँ सांसद भइसकेपछि पहल गर्ने, त्यसमा आवाज उठाउने।
पहिलो कुरा त के हो भनेदेखि अहिले हामी प्रतिनिधि सभाको सांसदको उम्मेदवारहरू हौँ र सांसद भनेको चाहिँ पहिलो सांसदको काम भनेको नीति नियम विधि निर्माण गर्ने, विधि निर्माण गर्ने हो भनेको कानुन निर्माण गर्ने काम हो पहिलो काम।
हजुर हजुर। निर्माण गर्नेमा बनाउने। हजुर हजुर।
सरकारलाई खबरदारी गर्ने हो। अनि त्यसपछि त्यो काममा चाहिँ मैले के गर्नेछु, मेरो क्षेत्रबाट मैले जानेको अनुभवहरूलाई र मैले उठाउनु पर्ने आवाजहरूलाई चाहिँ अनुभवहरूसँग सँगालेर त्यो वर्गको, त्यो क्षेत्रको आवाज बनेर उठाएर चाहिँ कानुन बनाउनको लागि, नीति बनाउनको लागि चाहिँ मेरो के हुनेछ, पहिलो पहल हुनेछ।
जनताको आवाजमा तपाईँले नीतिमा बनाउनको लागि पहल गर्नुहुनेछ।
नीति बनाउनको लागि चाहिँ पहल हुनेछ, पहल गर्नेछु भन्ने मेरो चाहिँ कुरा हो।
जस्तै सुनसरीमा तपाईँले अहिले चुनाव प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ, जनताबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर, म अहिले प्रत्यक्ष उम्मेदवारहरूसँगै होइन, प्रत्यक्ष उम्मेदवारसँगै म फिल्डमा खटिरहेको छु होइन। यो अवस्थामा चाहिँ अहिले जनताको प्रतिक्रिया नेकपा एमाले प्रति राम्रो पाइरहेको छु, राम्रै लागिरहेछ। यो प्रतिक्रियाको आधारमा हेर्ने हो भनेदेखि मलाई लाग्छ नेकपा एमाले सुनसरीका चारवटै क्षेत्रमा, सुनसरी जिल्लामा नेकपा एमालेको लाल किल्ला हुनेछ भन्ने चाहिँ मैले आत्मविश्वास लिएको छु।
जस्तै सुनसरी क्षेत्र नम्बर 1 नै सबै एमाले नै वर्षौँदेखि जित्दै आइरहेको एउटा आफ्ना मतदाता, मतदान गर्ने जनताहरू प्रतिको त्यो विश्वास भरोसा सदाबहार पहिलाकै जस्तो छ कि केही फरक पाउनु भएको छ?
हजुर, भन्न त के भनिन्छ भने सुनसरी क्षेत्र नम्बर 1लाई, विशेष गरी धरानलाई, क्षेत्र नम्बर 1 पनि एक भित्र पनि अब बहुसङ्ख्यक चाहिँ मतदाताहरू कहाँ छन्, धरानमा छन् होइन।
हजुर,
यो सुनसरी क्षेत्र नम्बर 1लाई चाहिँ कम्युनिस्टहरूको लाल किल्ला हो। यहाँ चाहिँ जस्तो खालकै मान्छेहरू लट्ठी पनि उठायो भनेदेखि कम्युनिस्टले एमाले जित्छ भन्ने भनाइ थियो होइन।
भन्ने भनाइ छ। हजुर
त्यो भनाइ थियो। त्यो भनाइको विरासतलाई चाहिँ एमाले लिई पनि रहेको थियो र विगतको एक दुईवटा निर्वाचनमा हेर्दाखेरि हामीले त्यो विरासत चाहिँ गुमाएको अवस्था छ। र अहिले चाहिँ के भनिरहेका छन् भनेदेखि प्रत्यक्ष हाम्रो कार्यकर्ता अनि पुरानो आमा बुवाहरूले चाहिँ हामीलाई प्रतिक्रिया दिइरहनु भएको छ कि एमालेको पटक पटक हामीले असफलता बिहेरौँ, तर 2079 सालको चुनावमा हामीले असफलता बिहेरेको होइन। त्यतिखेरको गठबन्धनले हामीले अशोक राईलाई छातामा मतदान गरिएको थियो।
हजुर,
त्यो हाम्रो गलत थियो, गलत निर्णय थियो, जसको कारणले गर्दाखेरि पार्टीको निर्णय भनेर चाहिँ हामीले सबै के गऱ्यौँ, जिताएर पठायौँ।
गलत निर्णय भयो।
तर उहाँ कहिले पनि एकैपटक पनि फर्केर आउनु भएन। तर हामीलाई त्यतिखेर मत दिन इच्छा थिएन। हामीलाई चाहिँ नेकपा एमालेको सहमति चाहिँ भएर चाहिँ हामीले जिताउन बाध्य भयौँ।
पार्टीले गरेको निर्णयलेमा चाहिँ सहमति भएर जिताउन बाध्य हुनुभयो।
तर हामीलाई चाहिँ सूर्यमै भोट हाल्न चाहिँ हामी के गर्छौँ, रुचाउँछौँ। सूर्य हाम्रो एकदमै आत्मासँग जोडिएको छाप भएकोले गर्दाखेरि यसपटक हामी आफ्नै सूर्य छापमा भोट लाउन पाएकोले गर्दाखेरि चाहिँ हामी उत्साहित छौँ। यहाँ तपाईँहरूले हामीलाई भोट मागे पनि नमागे पनि सूर्य त्यस्तो खालको अब एउटा ऊ भइसक्यो क्या, जनताको माझमा चाहिँ यस्तो लोकप्रिय छाप बसिसकेको छ कि भोट हाल्नु पस्ने बेलामा अर्कोमा हालै भन्यो भने पनि हाम्रो हात जाँदैन भन्ने प्रतिक्रिया चाहिँ हामीले प्राप्त गरेका छौँ।
हजुर, जनता माझमा एउटा छाप बसाइसकेको छ। हजुर हजुर, त्यति भरोसा जनताबाट राख्नु भएको छ।
त्यति राखेको छौँ होइन, प्रतिक्रियै सुनिराखेको छौँ क्या।
हजुर,
त्यो भएकोले के छ भनेदेखि हामी आशावादी छौँ, तर पनि विभिन्न नाममा अहिले नयाँ पुरानो नाममा कोही घन्टी लिएर आएका छन्, कोही माटो लिएर आएका छन्, कोही के अरे जाँतो लिएर आएका छन् होइन, कोही लाइट होइन उज्यालो लाइट लिएर आएका छन्, यहाँ विविध खालको कोही मुढा लिएर आएका छन् होइन, यी सबै कुराहरू छन्। तर त्यो सबै कुरा चाहिँ नेकपा एमालेको सूर्य जति चाहिँ लोकप्रिय र प्रिय चाहिँ रहेनछ भन्ने कुरा अनुभव गरेका छौँ। यो सँगसँगै विविध कुराले हामी अहिले अब्बल अब्बल अवस्थामा छौँ भन्ने मलाई लाग्छ।
जस्तै समानुपातिकमा त यहाँले आफ्नो जितको सुनिश्चितता पाइसक्नु भएको छ घर दैलोमा जाँदा। जस्तै पुरानो पार्टीहरूलाई चाहिँ ओझेलमा पार्ने एजेन्डाले जेनजी आन्दोलन भदौ 23 र 24 पछि चाहिँ एउटा राजनीति नै पल्टिएको छ, जहाँ चाहिँ नयाँ उम्मेदवारहरूले पनि निकै आशा राखेका छन् कि पुरानोलाई जितेर हामी अगाडि बढ्छौँ, पुरानोको अब एउटा योजना नै काम नलाग्ने भइसक्यो, हामीले जित्यौँ भने नयाँ योजना थपेर अगाडि बढ्न सक्छौँ। नेकपा एमाले, नेकपा माओवादी, काङ्ग्रेसले चाहिँ पुरानै राजनीतिक दलका निर्णय मान्नुपर्छ, पढे लेखेका उम्मेदवार भए पनि त्यो मान्ने, पार्टीको नीति मान्नुपर्ने एउटा बाध्यताले पनि अलिकति समस्या आउने भएकाले नयाँ पार्टीका उम्मेदवारहरूले चाहिँ अलिकति फड्को मार्ला कि जस्तो कता यताउता आलोचना सुनिन्छ, त्यसमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ कस्तो छ भने स्नेहजी, नयाँ पार्टी भर्सेस पुरानो पार्टी अथवा पुरानो पार्टी र नयाँ पार्टी बिचको चुनावी द्वन्द्व हो कि भने जस्तो तपाईँले भन्नुभएको होला प्रश्न सुन्दा, होइन, प्रतिस्पर्धा भन्ने लागेको होला।
हजुर, प्रतिस्पर्धा। हजुर।
तर मलाई चाहिँ के लाग्छ भनेदेखि नयाँ पार्टी भन्नेहरू, अहिले जुन कुरा तपाईँले उठाउनु भयो नि, नयाँ पार्टी भन्नेहरूसँग आखिर पार्टी सञ्चालन गर्नको लागि सैद्धान्तिक आधार के हो त? त्यो पनि प्रश्न छैन। हामीले बुझ्नुपर्ने कुरा है, पार्टी सञ्चालन गर्ने सैद्धान्तिक आधार धरातल के हो त्यो पनि प्रश्न छैन। अनि भविष्यको लक्ष्य के हो त्यो पनि प्रश्न छैन। अनि उनीहरूको कार्ययोजना के हो त्यो पनि प्रश्न छैन। रणनीति के हो, कहाँसम्म जाने, के गर्ने भन्ने पनि प्रश्न छैन। खालि के भनेका छन्, पुरानोलाई गाली गरेका छ अनि अगाडि बढेको छ, बिना एजेन्डा, बिना रणनीति, बिना आधार, सैद्धान्तिक आधार।
हजुर,
अब तपाईँ हामीले नै मजाले बसेर घोरिएर हेर्ने हो भने, विश्लेषण गर्ने हो भने, यही प्रश्न उहाँहरूलाई राख्ने हो भनेदेखि उहाँले दिने एन्सर हामीले यो पाउन सक्छौँ त? मैले त यो पाउन सकेको अवस्था छैन।
उहाँहरूले चाहिँ भन्ने गर्नुहुन्छ कि पुराना दलहरूले चाहिँ अब जनतामा निकै शोषण गरिसके, अब हाम्रो नयाँ।
होइन, मैले एकछिन मैले तपाईँको कुरा अघि बुझिसकेको छु।
हजुर।
उहाँहरूले यस्तो भाष्य निर्माण गर्नुभएको छ कि पुरानो दलहरूले भ्रष्टाचार गरे अथवा पुरानो दलहरूले यो देशमा काम गरेनन्, अब यो पुरानो दलहरूलाई चाहिँ पछाडि पार्ने अथवा उनीहरूलाई बाई बाई भन्ने अनि हामी अगाडि आउने भनेर भन्नुहुन्छ। तर अगाडि आउनुको अर्थ त उहाँहरूसँग पनि त्यो कार्ययोजना त हुनु पर्यो नि, त्यो सैद्धान्तिक धरातल एउटा नीतिगत रूपमा त सिस्टममा आउनु पर्यो नि, होइन? त्यो त छैन नि। अनि उहाँहरूसँग भएको भनेको एउटा लोकप्रिय बात क्या, लोकप्रिय बात।
के जनताले जुन तपाईँले भनिरहनु भएका कुरा बुझ्ला?
एकछिनै म तपाईँलाई भन्छु, एकछिनै जनताहरूलाई हामीले यो कुरा बुझाउनु पर्नेछ कि उहाँहरूले भनेको लोकप्रियता बात क्या, लाइक एन्ड सेयर क्या। तपाईँले भनेको कुरा
सामाजिक सञ्जालको लोकप्रियता मात्र हो।
सामाजिक सञ्जाल, तपाईँ अहिले पनि हेर्नु न, अहिले यो हामीलाई टिकट दिएको मान्छेहरू हेर्नु न, जसको फलोवर्स सबैभन्दा बढी छ सेलिब्रेटीहरू, उहाँहरूलाई टिपेर लिएर चाहिँ टिकट दिइरहेको छ। यसको मतलब उहाँहरूले राजनैतिक संस्कार बुझ्नुभएको छ त, राजनैतिक धरातल बुझ्नुभएको छ त? गीत गाउँदाखेरि वाउ वाउ गरेर ताली बजाए जस्तो त राजनैतिक भर्सन त हुँदैन होला। तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु नि। एकजना कुनै नयाँ भन्ने पार्टीको नेताले के भनेर दिनुभयो, उहाँको भनाइ त एकदम भाइरल भएको थियो नि, मैले यो क्षेत्रबाट हामीले चुनाव जित्यौँ भने म तपाईँहरूलाई प्रतिज्ञा गर्छु कि मेरो पार्टीको अध्यक्ष र वरिष्ठ नेतालाई तपाईँहरूको छेउमा ल्याउँछु। त्यो पनि कुनै कुरा हो र?
हजुर हजुर, सामाजिक सञ्जालमा भाइरल भइरहेको
त्यो पनि कुनै उसको प्रतिज्ञा हो र? त्यही सुन एकछिन,
भनेपछि नयाँ उम्मेदवारहरूको एउटा अनुभव छैन।
त्यही प्रतिज्ञालाई चाहिँ अनि हाम्रो साथीहरूले, हाम्रा युथहरूले वा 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 भनेर पछाडि पछ्याएर हुन्छ र? हुँदैन नि त। त्यो भएकोले गर्दाखेरि लाइक एन्ड सेयर अनि कमेन्टले अनि त्यसपछि भाइरल भएर राजनीतिक परिवर्तन हुने होइन। राजनैतिक परिवर्तन, राजनीति भनेको विषय चाहिँ कस्तो भनेदेखि यो देश सञ्चालन गर्ने, देशको विकासको परिकल्पना गरेर त्यो अनुसार चाहिँ देशलाई विकासको निर्माणतिर अगाडि बढाउने बाटोसहितको हामीले के गर्नुपर्छ, यो एउटा बृहत राष्ट्रिय परिकल्पना हो भनेर हामीले बुझ्नुपर्छ।
हजुर,
त्यो कुरा भनेको त नेकपा एमालेसँग मात्रै छ नि, किनकि नेकपा एमालेको भिजन भनेको चाहिँ अहिले सुखी नेपाली समृद्ध नेपाल भनेको नेपाल जब समृद्ध हुन्छ, सम्पन्न हुन्छ, अनि मात्रै मान्छे के हुन्छ, सुखी हुन्छ क्या।
जस्तै हजुर सुखी हुन्छ। हजुर,
त्यत्तिकै त मान्छे सुखी हुँदैन नि, भाषणले त सुखी हुँदैन नि।
कतिपयले यो एजेन्डा र एजेन्डामा मात्र बोलिन्छ तर व्यवहारमा हुँदैन भन्ने गर्नुहुन्छ।
होइन, व्यवहारमा क्रमशः तपाईँ देख्नु न, कसको पालामा चाहिँ विकासको गहन खालको र आधुनिक प्रविधिको डेभलपमेन्ट भयो होला भन्नु त?
किनकि 2046 सालको प्रजातन्त्रपछि त धेरै समय काङ्ग्रेसले लिड गरेको थियो। काङ्ग्रेसले लिड गरेको बेला पनि यो देशमा यो कन्डिसन त थिएन। एमाले लिड गरेको भनेको त 70को दशकदेखि पछाडि हो।
हजुर।
मजाले हेर्ने हो भने केपी शर्मा ओली अध्यक्ष भएर प्रधानमन्त्री भएर अगाडि बढिसकेपछि अलिकति स्पिड लिएको हो एमाले आधुनिकीकरणमा। अनि हामीले यसरी हेर्दाखेरि अहिले रोडको सञ्जालको कुरा गर्नुहुन्छ भने विकासको आधारहरूमध्येमै सडक, शिक्षा, विद्युत, बिजुली, खानेपानी लगभग लगभग यो अहिले सबै ठाउँमा पुगिसकेको अवस्था छ।
हजुर।
म नै आफू खोटाङमा जन्मेको मान्छे, हामी खोटाङबाट किन बसाइ झरेर सुनसरी अथवा उदयपुर अथवा मोरङ आयौँ भनेदेखि शिक्षा, स्वास्थ्य र सडकको अभावको कारणले खोजीमा हामी यहाँसम्म झरेको थियौँ।
खोजीमा। हजुर।
तर अहिले खोटाङमा बस्ने, भोसुमा बस्ने, सोलुखुम्बुमा बस्ने मान्छे त्यसको खोजीमा तल झर्नु परेको छैन।
हजुर।
बिहान धरानमा आएर बेलुका टुक्लुक्क उहाँहरू आफ्नो घरमा पुगेर बस्न सक्नुहुन्छ। सडक सञ्जाल त्यतिसम्म पुगेको छ। अहिले पछिल्लो कुरा गर्ने हो भने खानेपानीको पहुँच छ, हरेकको घर घरमा धारा पुगेको अवस्था छ गाउँघरमा पनि। अहिले नयाँ टेक्नोलोजीको कुरा गर्नुहुन्छ भनेदेखि सञ्चारले त फड्को नै मारेको छ। सञ्चारको कुरा गर्ने हो भने त हरेकको हात हातमा मोबाइल, गाउँघरमा पनि बाख्रा चराउँदै गरेको हुन्छ, भैँसी चराउँदै गरेको हुन्छ, इन्टरनेटको सुविधा छ होइन, फराकिलो भएको छ।
इन्टरनेटको सुविधा प्रविधि अलिक फराकिलो भएको छ।
मतलब यसको लागि त सहर झर्नुपर्ने कन्डिसन छैन नि त। देश विकास भएको छ, क्रमशः विकास भइरहेको अवस्थामा छ। त्यो यो कसको कार्यकालमा भयो कल्पना गर्नुहोस् त। भूकम्पले एकदमै थिलथिलो भएको बेला छरपष्ट भएको देश अहिले पुनर्निर्माणको कुरा गर्दाखेरि धरहरा उठेको छ होइन, रानी पोखरी बनेको छ, अथवा सडक सञ्जाल त्यसरी नै बनेको छ। भत्केका बिग्रेका संरचनाहरू, राष्ट्रिय संरचनाहरू पनि तुरुन्त पुनर्निर्माणतिर गइसकेको थियो। सडक सञ्जालको कुरा भयो, सिँचाइको कुरा भयो, सुरुङ मार्गको कुरा भयो, अनि विद्युत प्रसारण लाइन अथवा उत्पादनको कुरा गरौँ, जलविद्युत उत्पादनको कुरा गरौँ, त्यो सबै कुराहरू चाहिँ हाई पिकमा गइरहेको थियो क्या यो देशमा।
नेकपा एमालेकै चाहिँ जुन राजनीति स्तर बढेपछि नै यो विकासका पूर्वाधार भए यहाँको भनाइ।
पूर्वाधारहरू बनेको थियो क्या। हो, मेरो भनाइ चाहिँ त्यो हो क्या, यसरी बनिरहेको थियो क्या।
जस्तै
तर यो बनिरहेको कुरालाई चाहिँ एउटा स्पिडमा गइरहेको थियो। तर हेर्नुहोस् त, जेनजी आन्दोलनले हामी कति वर्ष पछाडि पऱ्यौँ।
जस्तै भदौ 23 र 24मा भएको जिन्जी आन्दोलनलाई चाहिँ त्यति बेला त नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो।
ओ हुनुहुन्थ्यो।
जनता अथवा युवाहरू जेन्जीहरूको त्यो आक्रोशलाई उहाँले रोक्न सक्नु पर्थ्यो, तर किन रोकिएन भन्ने एउटा आलोचनात्मक कुराकानी भइरहेछ। यो के हो खास तपाईँको विचारमा?
कुरो चाहिँ के हो भनेदेखि मैले यहाँलाई एउटा सिम्पल उदाहरण के भन्छु भनेदेखि, जहिले पनि हामीले देखेको फ्रन्ट लाइनको रिजल्टमा चाहिँ हिट गर्छौँ क्या, होइन, रिजल्टलाई चाहिँ क्रिटिसाइज गर्छौँ क्या, हिट गर्छौँ क्या।
विश्वास गर्छौँ। हजुर हजुर।
त्यो चाहिँ रिजल्ट हो क्या। के हो भनेदेखि लास्टमा जेनजी आन्दोलन जेनजीको एउटा मुभमेन्ट थियो। त्यो मुभमेन्ट भनेको चाहिँ 23 गतेको मुभमेन्ट चाहिँ उहाँहरूको 3वटा माग थियो, सुशासनको कुरा, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन ल्याउने, विधिको शासन बनाउने, यस्तै खालको 3वटा उहाँहरूले राम्रो राम्रो उत्कृष्ट सबैलाई लोकप्रिय मनपर्ने स्वच्छ भावनाले उहाँहरूले आन्दोलनमा निस्किनु भएको थियो। त्यो आन्दोलनमा चाहिँ विशेष के भयो, त्यो आन्दोलन बिथोलियो, विशेष परिस्थितिवश त्यो आन्दोलन बिथोलियो।
बित्थ्यो। हजुर।
बिथोलिसकेपछि चाहिँ कस्तो भयो भनेदेखि आन्दोलन आफ्नो सीमाभन्दा बाहिर गयो। शान्तिपूर्ण प्रदर्शन थियो, त्यो प्रदर्शन चाहिँ आफ्नो सीमाभन्दा बाहिर गयो र निषेधित क्षेत्रहरूमा चाहिँ आक्रमण गर्ने पोजिसनसम्म पुग्यो। त्यो पोजिसनमा चाहिँ आफ्नो रक्षार्थ त्यतिखेर सुरक्षाकर्मीहरूले सँग भिडन्त भयो, केही घटना घट्यो, घटिसकेपछिको परिणाम उग्र रूप लियो होइन।
त्यसले उग्र रूप लियो।
यो त्यो उग्र रूप लिएको लास्टको सिनलाई चाहिँ इस्यु बनाएर हिँडाइयो। तर त्योभन्दा अगाडिको हिडन इस्यु, त्यसको डिजाइनहरू, त्यस्तो कहिलेदेखि कसरी भएको थियो भन्ने त्यो अनुसन्धानले निकाल्नुपर्ने पाटो त अहिले त अनुसन्धान गरेर अहिले पनि बाहिर आइसकेको छैन।
हजुर।
त्यसले सत्य तथ्य ल्याउँछ नै होला।
जस्तै
त्यो सत्य तथ्यले वास्तविकता देखाउँछ। तर अहिले चाहिँ सरकारमा बसेको जिम्मेवारी भएकोले गर्दाखेरि क्रिटिसाइज गर्ने, त्यही कुरालाई चाहिँ खेद्ने, त्यसैलाई एउटा इस्यु बनाउने कुराहरू चाहिँ देखिएको छ।
जस्तै महिला उम्मेदवारले चाहिँ जितेर गए पनि हैन, कतिपय राजनीति क्षेत्रमा चाहिँ पुरुष पात्रहरूको बढी बहुल्यता देखिएर महिलाहरूलाई चाहिँ कतिपय राजनीतिकका यो निर्णयहरूमा समावेश नगरी निर्णय भइसकेको हुन्छ भन्ने यता कता सुनिन्छ, यो के लाग्छ यहाँलाई? यो सत्य हो?
होइन, वास्तवमा त्यस्तो होइन, होइन। तपाईँले भन्नुभएको कुरा चाहिँ अब महिलाहरूको उपस्थिति थिएन भन्ने सन्दर्भमा कुरा गरे भनेर बाहिरबाट हेरियो होला। रियालिटी चाहिँ के हुन्छ होला भन्ने मेरो विचारमा है, तपाईँलाई मैले भन्दाखेरि चाहिँ नेतृत्व तहमा, त्यो पनि नेतृत्व तहमा माथिल्लो ठाउँमा चाहिँ महिलाहरूको उपस्थिति अहिले पनि नेपालमा कम छ।
हजुर, कमै छ।
राजनीतिमा मात्रै भन्दिनँ म, जुनसुकै ठाउँमा क्या, जुनसुकै क्षेत्रमा हेर्नुहोस् एकदमै महिलाहरूको उपस्थिति न्यून छ। न्यून उपस्थिति भएकोले गर्दाखेरि त्यो कोर सचिवालयभित्र निर्णय गर्ने बेलामा महिलाहरू कम भएको कुराहरू बाहिर आएको होला।
जस्तै अघिल्ला वर्ष जितेका समानुपातिक महिलाहरूको योजना पनि त लागू नभएको देखिन्छ, उहाँहरूले बनाएका योजना एजेन्डाहरू चाहिँ त्यो निर्णयमा नरहेको पनि त यसो बुझिन्छ, त्यसमा चाहिँ के हो त?
तर त्यसलाई चाहिँ होइन, त्यस्तो खालको त हुँदैन होइन।
हजुर हजुर।
त्यो उसको आफ्नै छुट्टै योजना, कुनै एउटा सांसदको छुट्टै योजना भन्ने कुरा त मलाई त्यो विश्वास भएन, विश्वास भएन।
विश्वास भएन। हजुर
तर पनि के हो भनेदेखि एउटा कानुन बनाउने ठाउँमा होइन, उसले उठाएका मुद्दाहरू अथवा कुराहरू, छलफलमा आएका कुराहरू चाहिँ स्पष्टसँगले सबैको बिचमा छलफल हुन्छ नै, त्यो विषयगत रूपमा होइन छलफल हुन्छन्।
हजुर।
अनि त्यसको जिस्टमा समग्रमा के चाहिँ उपयुक्त हुनसक्छ त भनेर एउटा निर्णय गरेर चाहिँ आउने कुराहरू हुन्। अब महिला सांसदहरूले पनि धेरै नेतृत्व गरेर कानुनहरू निर्माण गरेको हामीले देखिरहेको छौँ र त्यो सन्दर्भमा चाहिँ पुरुषहरूले महिलाहरूकै उपस्थिति नभइकन निर्णय गरेर पठाउँछन् भन्ने सन्दर्भमा चाहिँ म सहमत छैन।
चाहिँ तपाईँ विश्वास गर्नु। हजुर हजुर।
विषयगत छलफल पनि हुन्छन्, निर्णय पनि गर्छन्, तर धेरै धेरै ठाउँमा चाहिँ निर्णय गर्ने तहमा चाहिँ पुरुषहरू नै भएको कारणले बाहिरबाट त्यो भनिदिएको होला भन्ने चाहिँ मलाई लाग्छ।
ए जस्तै महिला हिंसा रोकिनलाई चाहिँ महिला उम्मेदवारको राजनीतिमा अग्रता हुनुपर्छ र बढी उम्मेदवार भयो भने चाहिँ महिला हिंसा विरुद्धका यी नीति नियम अलिक दह्रो बन्दा चाहिँ महिला हिंसाहरू कम हुन्छ भन्ने एउटा जनताको, आम जनताको एउटा सोचाइ छ, यसलाई कसरी लिनुहुन्छ?
सोचाइ भनिन्छ नि, जसको जसको समस्या उसैको आवाज भयो भनेदेखि चाहिँ समस्याको समाधान हुन्छ अरे होइन।
हजुर हजुर हजुर।
म भित्र भएको समस्या भनेको, महिलाभित्र भएको समस्या भनेको एउटा महिलाले विश्लेषण गर्न सक्छ, बुझ्न सक्छ।
हजुर हजुर।
तर महिलाभित्र भएको समस्या, महिलाले भोगेको समस्या, महिलाभित्र आउने समस्या चाहिँ एकजना पुरुषले बाहिरबाट हेर्दाखेरि महिलै जसरी चाहिँ बुझेको हुँदैन।
सहजै रूपमा बुझेको हुन्न, बुझेको हुँदैन।
त्यो दृष्टिकोणमा महिला अधिकार स्थापित गर्नको लागि अनि महिला हिंसा अन्त्य गर्नको लागि अनि यो समाजलाई समानता होइन, यो समाजलाई सामाजिक न्याय र होइन, सामाजिक न्याय र समानताको बाटोमा हिँडाउनको लागि चाहिँ महिला, उत्पीडित वर्ग, आदिवासी जनजाति, जुन जुन वर्ग हुन्छ त्यही त्यही वर्गले चाहिँ आफ्नो समस्यालाई राख्यो भनेदेखि चाहिँ अझै स्पष्ट बुझिने र त्यो कानुन पनि त्यो समस्या एड्रेस गर्नको लागि चाहिँ एउटा
सुनिश्चित गर्नका लागि। हजुर। महिलाहरूको पहल हुन सक्छ, बढ्न सक्छ।
उत्कृष्ट कानुन बन्न सक्छ भन्ने भनाइमा चाहिँ म तपाईँको कुरामा चाहिँ आम बुझाइमा चाहिँ सहमत छु।
हजुर हजुर।
त्यसैले महिलाहरूको उपस्थितिमा महिलाहरूको विषयमा छलफल भयो भने वास्तवमा पनि भित्रसम्मको समस्याहरू चाहिँ ल्याउन सकिन्छ।
भनेपछि राजनीतिमा महिलाहरूको पनि बढ्दो सङ्ख्या हुनु पर्यो,
राजनीतिमा महिला सहभागिता चाहिँ राम्रो हुनु पर्यो, राम्रो हुनु पर्यो।
राम्रो हुनु पर्यो, बढ्नु पर्यो। जस्तै राजनीतिमा महिलाको भविष्य, यहाँले विगत लामो समयदेखि राजनीति क्षेत्रमा लागेर काम गरिरहनु भएको छ हैन? महिलालाई निकै चुनौती हुँदाहुँदै पनि यो अवस्थासम्म आउन यहाँले निकै कष्ट पनि गर्नुभएको छ हैन? त्यसैले राजनीतिमा महिला उम्मेदवारको चाहिँ कतिको भूमिका सहज छ, अर्थात् राजनीतिमा महिलालाई कतिको अप्ठ्यारो छ त?
राजनीतिमा महिलालाई कतिको सहज छ अथवा अप्ठ्यारो छ भन्ने सन्दर्भमा चाहिँ राजनीतिमा महिलाहरूलाई अहिलेको सिचुएसनमा चाहिँ त्यति धेरै अप्ठ्यारो छैन होइन।
पहिलाको तुलनामा?
पहिलाको तुलनामा तपाईँ हामी यसो हेर्दाखेरि, तपाईँ हामी बाल्यकाल हुँदा, म अझै केटाकेटी हुँदाखेरि एकजना दुईजना महिलाको उपस्थिति हुन्थे होइन।
हजुर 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 हजुर
महिलाको उपस्थिति राजनीतिमा एकदम न्यून थियो र पछिल्लो पटकमा चाहिँ अब चेतना सँगसँगै, शिक्षा सँगसँगै, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति र सम्बन्धहरूको विस्तार सँगसँगै नेपालमा पनि महिलाहरूको राजनीतिमा सहभागिता बढ्दो छ र यो समाजमा चाहिँ कुनै एउटा वर्ग, यो देशमा चाहिँ कुनै एउटा वर्ग कुनै पनि क्षेत्रबाट बाहिर बस्यो भने, अलग्गै रह्यो भने त्यो देशको समृद्ध विकास हुन सक्दैन।
हजुर
समृद्ध र समग्र विकास हुनको लागि चाहिँ सबै वर्ग, क्षेत्र, समुदाय समेटिनु पर्ने हुन्छ।
हजुर।
त्यस अर्थमा 51% भन्दा बढी जनसङ्ख्या ओगटेको महिलाले राजनीतिक, प्रशासनिक, सामाजिक सबै क्षेत्रमा आफ्नो समान सहभागिता ल्याउनको लागि जरुरी छ, जरुरी छ।
जस्तै हजुर
अनि मात्रै हामी के हुन सक्छौँ?
सबल हुन सक्छ महिलाहरू।
सुखी, सम्पन्न र एउटा सशक्त देश हुन सक्छौँ। तपाईँ भन्नु त, हाम्रो दुइटै खुट्टा समान हैसियतमा चलेन भने हामी सपाङ्ग भएर हिँड्न सक्छौँ र?
सक्दैन।
सकिँदैन नि त। भने जस्तै महिला र पुरुषको समान सहभागिता र हामी चाहिँ सम्पन्न हौँ भन्नको लागि त दुइटै
कानुन र नीतिमा मात्र नभएर व्यवहारिक रूपमा लागू हुनु पर्यो, बराबरी इक्वल हुनु पर्यो।
क्षेत्र के हुनु पर्यो? सम्पन्न हुनु पर्यो नि त, बराबरी हुनु पर्यो नि त। अनि मात्रै हामी के हुन सक्छौँ? सम्पन्नको हुन सक्छौँ।
जस्तै राजनीतिमा
त्यो कारणले आवश्यक छ, आवश्यक पनि छ। तपाईँहरू जस्तो अथवा हाम्रो युवा बहिनीहरूलाई म राजनीतिकमा सहभागिता हुनको लागि पनि आह्वान गर्छु। किनभनेदेखि सबैजनाले हामी सहभागी भयो भने पक्कै पनि एक दिन के गर्छौँ, त्यसलाई एचिभ गर्न सक्छौँ क्या।
भनेपछि राजनीतिमा महिला, हजुर हजुर, राजनीतिमा महिलाको भविष्य राम्रै छ र अब आउने राजनीतिमा भर्खरै भर्खरै लागि पर्नुभएका जो महिला उम्मेदवारहरू हुनुहुन्छ उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ?
त्यही भएर होइन, यस्तो छ, महिलाको भविष्य भनेर म भनिनँ, युवाहरूको भविष्य भन्नु पर्यो। त्यो युवाहरूमा चाहिँ महिला पुरुष सबै भएर आउने भए होइन।
सबै पर्यो, तपाईँले त्यसरी यसलाई वर्णन गर्नुभयो।
त्यसरी बुझेँ मैले, महिलाहरूको भविष्य भनेर भनिनँ।
हजुर,
किनभनेदेखि मैले अघि नै तपाईँलाई जोड दिइरहेको थिएँ नि, किन हुनु होइन, ठिक छ, किन
होइन, महिलाहरू अरू व्यापार व्यवसायमा अब्बल हुँदाहुँदै पनि राजनीतिमा आइरहेका छन् नि त।
यस्तो हो क्या, राजनीति भनेको चाहिँ फरक कुरा हो क्या।
हजुर,
हामीले कस्तो बुझ्छौँ भनेदेखि राजनीतिलाई पेसाको रूपमा, राजनीतिलाई एउटा केही उपलब्धि लिने अर्थमा जब मान्छे आउँछ अनि त्यसपछि के हुन्छ, त्यहाँ रङ हुन्छ क्या।
रङ हुन्छ।
राजनीति भनेको चाहिँ विशुद्ध देश र समाजको लागि म सहयोग गर्छु, म काम गर्छु भन्ने भावना भएको मान्छे चाहिँ आउने हो क्या। यसलाई पेसा बनाउँछु, यसलाई व्यवसाय गर्छु भनेर आउने होइन। त्यो भएकोले गर्दाखेरि यो सबैजनाले यो बुझेर अहिलेको युवावर्गहरूले पनि आफ्नो थोरै समय भए पनि राजनीतिमा इन्भेस्ट गर्यो भने, लगानी गर्यो भने, आफ्नो समय त्यहाँ लगानी गर्यो भने, राजनीतिक रूपमा सचेत भयो भनेदेखि भोलि गएर हाम्रो संविधानमा त स्पष्ट लेखिएको छ नि, स्थानीय तहमा 42% महिलाको उपस्थिति छ अहिले पनि होइन।
हजुर हजुर हजुर
अहिले पनि केन्द्रीय तहमा, सङ्घमा, प्रदेशमा 33% महिलाको सहभागिताको कुरा गरेको छ। संविधानले समान महिलाको राजनैतिक हकको कुरा गरेको छ भने त्यो उपलब्धि लिनको लागि, त्यहाँसम्म पुग्नको लागि, देश सञ्चालन गर्नको लागि, देश विकास गर्नको लागि होइन, अनि समग्र देशलाई चाहिँ एउटा समुन्नत नेपाल बनाउनको लागि, समाज बनाउनको लागि अनि महिलाहरू ब्याक परेर भयो त राजनीतिमा, अनि महिला राजनीतिमा आउनै पर्यो त। अघि मैले जोड्दै थिएँ नि, जसको समस्या उसको सवाल, सवाल लिएर जब महिलाहरू आउँछन् अनि त्यो पोस्ट होल्ड गर्छ, त्यसपछि महिलाहरूले यो देशमा स्थायी खालको विकास निर्माणमा योगदान दिएर देखाउन सक्छ।
हजुर हजुर हजुर। जस्तै एउटा लास्टमा मैले हजुर
किनकि भनिन्छ नि, महिलाहरू इमान्दार हुन्छन्, महिलाहरू ठग्दैनन्, महिलाहरू ढाड्दैनन्, महिलाहरू जिम्मेवारी पुरा गर्छन्, महिलाहरू भ्रष्टाचार कम गर्छन्, भ्रष्टाचार गर्न डराउँछ, अर्कालाई ढाँट्न डराउँछ, धम्काउन डराउँछ होइन, अनुशासनमा रहन्छन् भन्ने मान्छेको मान्यता छ नि त होइन।
हो, व्यवहारका पक्का हुन्छन्। हजुर, एउटा अनुशासनमा रहेर राजनीति गर्छन्। हजुर,
त्यो कारणले गर्दाखेरि महिलाहरू राजनीतिमा सहभागिता हुनु आवश्यक छ।
तर जनताले चाहिँ हजुर
यही सँगै तपाईँलाई म अर्को कुरा जोड्छु, यदि महिलाहरूले राजनीतिमा सशक्त भएर लिड गर्यो भने सामाजिक न्यायको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा चाहिँ अब्बल काम गर्छ अरे क्या।
हजुर
किनभने उसले त्यो दुःख हेरेको हुन्छ नि त।
सामाजिक सुरक्षाको क्षेत्र कुरा गर्नुहुन्छ भने हामीले अहिले तपाईँ भन्न सक्नुहुन्छ हाम्रो सामान्य कुराहरू छ नि होइन। अब हाम्रो एकल महिलाहरूले सुविधा पाइरहेका छन् भत्ता होइन, ज्येष्ठ नागरिकहरूले भत्ता पाएका कुराहरू छन्, अनि त्यसपछि सुत्केरी बिदाको कुरा छ होइन।
हजुर हजुर। हजुर हजुर।
अनि एउटा सामान्य लाग्ने कुरा तर कस्तो महत्त्वपूर्ण हुन्छ, नानीहरूलाई कुनै कार्यालयमा अफिसमा नानीहरूलाई स्तनपान गराउने कोठाको व्यवस्थाको कुराहरू, यस्ता साना कुराहरू चाहिँ यस्तो खालको साना साना कुराहरूले समाजमा यस्तो ठुलो ठुलो प्रभाव पार्छ होइन। त्यो कुरा व्यवस्थापन गर्नको लागि चाहिँ महिलाहरूले नेतृत्व गरेको छ भने महिलाले त्यो ठाउँमा हेरेको छ भने चाहिँ त्यो सिन्सियरली हेर्छ अरे क्या।
जस्तै हजुर हजुर। जस्तै अहिले हजुर हजुर।
यो पनि देखिएको छ क्या हाम्रो रिसर्चले। त्यो भएकोले गर्दाखेरि महिलाहरूको राजनीतिमा सहभागिता हुनु एक त महिला समग्रको लागि राम्रो छ, अर्को चाहिँ देशमा सुशासनको लागि पनि।
जस्तै महिलाहरू उम्मेदवार भइरहँदाखेरि हाम्रा मतदाताहरूले नै चाहिँ पुरुष पात्रलाई बढी रुचाएको, भरोसा गरेको देखिन्छ। त्यही कारणले पनि महिलाहरूका समस्या सहजीकरण हुन नसकेको हो कि जस्तो यो अवस्थाले देखाउँछ। यसमा यहाँको अनुभव अथवा यहाँको भनाइ के छ?
धन्यवाद। प्रश्न चाहिँ एकदम गहन खालको सोध्नुभयो होइन। जस्तै महिला उम्मेदवारलाई भन्दा पुरुषलाई बढी विश्वास गर्छन् भन्ने सन्दर्भमा होइन, पहिलो कुरा चाहिँ यसमा म यहाँलाई के भन्न चाहन्छु भने यदा कदा भनौँ न हाम्रो मानसिकता, हाम्रो नेपाली समाजको मानसिकता अहिले पनि पितृसत्ताबाट गाइडेड छ होइन।
हजुर।
पितृसत्ताबाट गाइडेड भएको कारणले गर्दाखेरि निर्णायक तहमा राजनीतिमा जहाँ सत्ता र शक्ति जोडिएको छ त्यो ठाउँमा चाहिँ
महिला अलिकति सानै हो भन्ने किसिमले हेर्नुहुन्छ।
महिलालाई भन्दा पुरुषलाई पत्याएको देखिन्छ भन्ने खालको भाष्य चाहिँ हामी बाहिर देख्छौँ होइन, देख्छौँ। तर यो केही
यहाँको अहिलेसम्मको अनुभवमा यो लाग्छ कि लाग्दैन?
समयदेखि चाहिँ मेरो अनुभवमा केही समयदेखि चाहिँ यो कुराहरू अलिकति कमजोर हुँदै गएको छ। जस्तै कुरा गर्नुहुन्छ भने महिलाहरूले नेतृत्व गरेर सफल भएको धेरै उदाहरण छ होइन।
हजुर हजुर।
हाम्रै देशमा महिला राष्ट्रपति पनि हुनुभयो, हाम्रै देशमा महिला प्रधान न्यायाधीश पनि हुनुभयो होइन।
तर उहाँहरूले बनाएका एजेन्डामा काम गर्न बाधा भयो भन्छन् नि त।
होइन, मैले भने नि महिला मन्त्रीहरू त धेरै भइसक्नु भएको छ होइन।
हजुर हजुर।
अनि अहिले महिला प्रशासकहरू पनि होइन, महिला प्रशासकहरू पनि धेरै आइसक्नु भएको छ जसले अब्बल रूपमा काम गरिराख्नु भएको छ।
हजुर।
एउटा पुरुषले गर्ने काम र एकजना महिलाले गर्ने काममा त्यति नै इफोर्ट्स हुन्छ, त्यति नै समय लगानी गर्छ, त्यति नै लगाव हुन्छ, त्यति नै उसले आफ्नो सिकाइहरू प्रयोग गरेको हुन्छ।
हजुर। त्यति नै लगाव हुन्छ। तर हाम्रो समाजले हेर्ने दृष्टि मात्र त्यो हो।
त्यो भएकोले गर्दाखेरि महिलाले कमजोर काम गर्छ भन्ने होइन, तर यदा कदा त्यो पुरुषले होइन क्या, यो समाजले, यो समाजको पितृसत्तात्मक सोच र सामाजिक संरचनाले अहिले पनि महिलाहरूलाई चाहिँ महिलालाई भन्दा
पुरुषलाई विश्वास गर्ने।
पुरुषहरूलाई पत्याएको यदा कदा देखिन्छ, देखेको चाहिँ हो।
हजुर हजुर हजुर।
देखेको कुरामा चाहिँ म तपाईँको सहमत छु, तर यसलाई अहिले चाहिँ ब्रेक भइरहेको कन्डिसनमा छ। यो ब्रेक हुने अनि विश्वास दिलाउने भनेको तपाईँ हामी जस्तो मान्छेले काम गरेर नै हो। तपाईँ हामीले काम गरेर विश्वास दिलाउने हो कि हामी महिलाले पनि राम्रो नेतृत्व गर्न सक्छ र गरिरहेको छन् भन्ने कुरा।
हजुर। जस्तै यहाँको राजनीतिक क्षेत्रमा निकै लामो समयदेखि हुनुहुन्छ, यहाँ त एउटा नीति कानुन पढेको विद्यार्थी पनि हुनुहुन्छ र महिलाको क्षेत्र र बालबालिकाको क्षेत्रमा यहाँले निकै राम्रा काम पनि गरेको छ।
हजुर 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 हजुर।
तर यो समाजमा र अहिले यो घर दैलो कार्यक्रममा कतिपयले चाहिँ ती महिलाले गरेको कामका बारेमा बुझेका हुँदैनन्, त्यसैले पनि महिला कहिलेकाहीँ अलिकति पछि पर्न सक्छन् भन्ने एउटा छ। यसमा के भन्न चाहनुहुन्छ?
महिलाहरू पछि पर्न सक्छन् भन्ने मान्यता कतिपय ठाउँमा हुन सक्छ, कतिपय ठाउँमा हुन सक्छ, भइराखेको पनि हुन्छ। अब हाम्रो दायित्व भनेको यो चिर्ने हो, हाम्रो दायित्व भनेको।
महिलाहरूको लागि यहाँहरूले बढी एजेन्डा बनाएर काम गर्नुहुन्छ।
हामीले चाहिँ, म चाहिँ के भन्छु भनेदेखि अब यो एउटा संरचनागत सोच भएकोले गर्दा यसलाई ब्लेमिङ गर्ने होइन, यसलाई चिर्ने दायित्व चाहिँ तपाईँ हाम्रो हो।
हजुर
तपाईँहरू जस्तो सञ्चारकर्मीको अनि हामीहरू जस्तो व्यक्तिले चाहिँ यसलाई चिर्ने हो कि हामीले पनि त्यति नै काम गर्न सक्छौँ, त्यति नै काम गरिरहेको छौँ, त्यति नै समय दिइरहेको छौँ भन्ने कुरालाई चाहिँ चिर्ने हो।
हजुर। जस्तै नेकपा एमाले सुनसरी समानुपातिक उम्मेदवार मौसम राई, अबको 5 वर्षमा यहाँले आफूलाई कहाँ पाउनुहुन्छ?
राजनीतिक क्षेत्रमा अबको 5 वर्षपछि यहाँले आफूलाई कहाँ देख्नुहुन्छ?
यस्तो छ, म त अहिले चुनावमा उभिएको छु हैन, नेकपा एमालेको समानुपातिक तर्फको उम्मेदवारको रूपमा छु है।
हजुर हजुर।
भविष्य भनेको चाहिँ अनसर्टेन हो एउटा कुरा।
हजुर।
अनि म आफै पनि कस्तो हो भनेदेखि कर्म गर्दै जाऊ, फलको आशा नगर भन्ने खालको मान्छे हो होइन।
त्यतिखेर जस्तो नतिजा आउँछ।
कर्म चाहिँ गर्ने होइन, कर्म चाहिँ गर्दै जाने, फलको आशा नगर्ने र निराशा पनि नहुने, किनभने हाम्रो इफोर्ट्स चाहिँ त्यति नै लाउने हो काम गर्दा, ठग्ने होइन, अल्छी गर्ने होइन, आफ्नो जिम्मेवारी वहन गर्ने, जिम्मेवारी वहन गर्दै काम गर्ने।
हजुर। हजुर।
अब कहाँ पाउँछु भन्ने सन्दर्भमा चाहिँ के छ भनेदेखि अघि नै मैले भने म नेकपा एमालेको समानुपातिक तर्फको उम्मेदवार हुँ। हामी यो चुनावमा होमिएको छौँ। यो चुनावबाट हामी सफल भयौँ भनेदेखि अबको केही दिनपछि हामी संसदमा हुनेछौँ।
हजुर।
अनि यो चुनावलाई सफल पार्नको लागि हामी सक्रिय रूपमा लागेका छौँ र अहिले चुनावी माहौल हेर्दाखेरि चुनाव सफल हुन्छ, चुनाव
भनेपछि अबको 5 वर्षपछि यहाँको जित सुनिश्चित भयो भने चाहिँ एउटा राम्रो पोस्टमा मौसम राईलाई पाउन सकिन्छ,
सफल हुन्छ भन्ने पनि हामी चाहिँ एकदमै आशावादी छौँ। चुनाव सफल गर्नका लागि हामी विभिन्न तरिकाले प्रचार प्रसारमा लागिरहेका छौँ, घर दैलोमा पुगिरहेका छौँ। यसै हो भनेदेखि म कुनै एउटा ठाउँमा भन्दा पनि म जनताको आवाजलाई सडकदेखि सदनसम्म पुर्याउने र छलफल गराउने पोजिसनमा चाहिँ रहन सक्छु र जनताकै आवाजमा काम गर्न सक्छु, काम गरिरहेको हुन सक्छु भन्ने चाहिँ म तपाईँलाई भन्न चाहेँ।
एउटा पदमा पुग्न सक्नुहुन्छ।
अब यहाँभन्दा जनताभन्दा हामी जनता आफ्नो समुदाय, आफ्नो ठाउँ, यहाँको विकास निर्माणको कुरा, यहाँको चासोको कुरा, यहाँको समस्याको कुरा भन्दा बाहिर चाहिँ मौसम राई हुँदैन, त्यति मात्रै हो।
ओके, जस्तै आजको एपिसोडमा हामीले आवाज समयको कार्यक्रमभित्र हामीले सुनसरीका उमेदवार समानुपातिक मौसम राईसँगको कुराकानी गऱ्यौँ। उहाँले आफ्नो एजेन्डा महिलाहरूको शैक्षिक क्षेत्र र रोजगारीको विकासको बारेमा हामीसँग केही कुराकानी गर्नुभयो र उहाँको जितको सुनिश्चित पछि पक्कै पनि सदनसम्म महिलाका यी समस्याहरू उठाउने उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ भन्दै अहिलेको लागि यहाँलाई हामी बिदा गर्न चाहन्छौँ।
हजुर,
धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
र आजको एपिसोडमा म कार्यक्रम प्रस्तुता स्नेहा श्रेष्ठसँगै क्यामराम्यान रोहन थापा पनि बिदा हुन चाहन्छौँ। अर्को एपिसोडमा हामीले चुनाव प्रचार प्रसारकै विषयमा विभिन्न दलबाट उम्मेदवार दिइरहनुभएका उम्मेदवारहरूलाई हामीले यस कार्यक्रममा जोड्ने प्रयास गर्ने नै छौँ। तबसम्मको लागि बिटिभी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।